यो आकाशवाणी हो। समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लोबल साउथका देशहरूलाई एकजुट भएर आवाज उठाउन आह्वान गर्नुभएको छ। जम्मू कश्मीरमा विधानसभा चुनावको लागि नामाङ्कन प्रक्रिया यस महिनाको 20 तारिकबाट सुरु हुनेछ भने मतगणना 4 अक्टोबरको दिन हुनेछ। इन्डियन मेडिकल एसोसिएसनले गरेको राष्ट्रव्यापी हडतालको कारण आज पश्चिम बंगालमा स्वास्थ्य सेवामा ठूलो प्रभाव परेको छ। भारत अनि जापानका रक्षा तथा विदेश मन्त्रीहरूको तेस्रो बैठक मंगलबार नयाँ दिल्लीमा हुँदैछ र खेल मन्त्री मनसुख मण्डावियाले प्यारिस पारा ओलम्पिकको भारतको टोलीमा 50 जना टार्गेट ओलम्पिक पोडियम स्किम अन्तर्गत प्रशिक्षण लिएका खेलाडीहरू रहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लोबल साउथका देशहरूलाई एकजुट भएर आवाज उठाउने आह्वान गर्नुभएको छ। आज तेस्रो Voice of the Global South virtual सम्मेलनमा आफ्नो उद्घाटन वक्तव्यमा प्रधानमन्त्रीले ग्लोबल साउथका देशहरूसँग सहयोग गर्न भारतको बलियो प्रतिबद्धता व्यक्त गर्नुभयो। उनीहरूले व्यापार, समावेशी वृद्धि, दिगो विकास लक्ष्यहरूमा प्रगति अनि महिला नेतृत्वको विकासलाई बढावा दिन भारतको प्रतिबद्धतालाई पनि दोहोर्याउनुभयो। समावेशी वृद्धिमा डिजिटल सार्वजनिक पूर्वाधारहरूको भूमिकाको उल्लेख गर्दै प्रधानमन्त्रीले भारतको अध्यक्षतामा भएको G20 शिखर सम्मेलनमा ग्लोबल DPI डिपोजिटरीको निर्माण सहमतिको प्रतीक भएको बताउनुभयो। उहाँले भन्नुभयो, भारतले ग्लोबल साउथमा डिजिटल सार्वजनिक पूर्वाधारलाई अगाडि बढाउन सामाजिक कोष स्थापना गरेको छ। उहाँले यस कोषमा भारतले प्रारम्भिक 25 मिलियन डलर सहयोग गर्ने बताउनुभयो।
ग्लोबल साउथ में DPI में तेजी लाने के लिए हमने सोशल इम्पैक्ट फंड बनाया है। भारत इसमें 25 मिलियन डॉलर का शुरुआती योगदान करेगा।
प्रधानमन्त्रीले वर्तमान विश्वको अनिश्चितता अनि चुनौतीपूर्ण वातावरणप्रति पनि चिन्ता व्यक्त गर्नुभयो। उहाँले विश्व अझै कोभिडको प्रभावसँग संघर्ष गरिरहेको अनि युद्धले ग्लोबल साउथ देशको विकास यात्रालाई थप जटिल बनाएको बताउनुभयो। जम्मू कश्मीरमा विधानसभा चुनाव 3 चरणमा हुनेछ। नामाङ्कन प्रक्रिया यस महिनाको 20 तारिकबाट सुरु हुनेछ भने मतगणना 4 अक्टोबरको दिन हुनेछ। जम्मू कश्मीर विधानसभामा 90 सीटको लागि मतदान हुनेछ। पहिलो चरणमा 24 सीटको निम्ति 18 सितम्बरमा पुलवामा, अनन्तनाग, सोपिया, कुलगाम, रामबन, किश्तवाड अनि डोडा जिल्लामा मतदान हुनेछ। दोस्रो चरणमा गान्दरबल, श्रीनगर, बुडगाम, पुञ्छ, रियासी अनि राजौरी जिल्लामा 25 सितम्बरको दिन चुनाव हुनेछ अनि अन्तिम चरणमा 1 अक्टोबरको दिन 40 सीटको लागि बान्दीपोरा, कुपवाडा, बारामुला, उधमपुर, जम्मू, साम्बा अनि कठुवा जिल्लामा मतदान हुनेछ। जम्मू कश्मीरमा 90 विधानसभा सीटमध्ये 74 सामान्य वर्ग र 7 अनुसूचित जाति अनि 9 अनुसूचित जनजातिको निम्ति आरक्षित गरिएको छ। इन्डियन मेडिकल एसोसिएसनले गरेको राष्ट्रव्यापी हडतालको कारण आज पश्चिम बंगालमा स्वास्थ्य सेवामा ठूलो प्रभाव परेको छ। आरजी कर मेडिकल कलेज तथा अस्पतालमा 9 अगस्तमा एक प्रशिक्षु डाक्टरको बलात्कार तथा हत्याको घटनामा कारबाहीको माग गर्दै राज्यका सरकारी तथा निजी अस्पतालका वरिष्ठ डाक्टर अनि जुनियर डाक्टरहरूले काम रोकेका छन्। यो हडताल आरजी कर मेडिकल कलेज तथा अस्पतालमा 14 अगस्तको राति भएको तोडफोड तथा डाक्टरहरूमाथि भएको आक्रमणको विरोधमा भएको हो। आन्दोलनरत एकजना डाक्टरले उनीहरूको माग पूरा नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। SSKM अस्पताल, शम्भुनाथ पण्डित अस्पताल अनि कलकत्ता नेसनल मेडिकल कलेज तथा अस्पताल सहित राज्यका अन्य सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवाहरू आन्दोलनका कारण ठप्प भएको छ। राज्यका निजी स्वास्थ्य संस्थाको अवस्था पनि प्रभावित भएको जानकारी प्राप्त भएको छ। इन्डियन मेडिकल एसोसिएसनले गरेको राष्ट्रव्यापी हडतालको कारण बिहारको स्वास्थ्य संस्थाहरू धेरै प्रभावित भएका छन्। आरजी कर मेडिकल कलेज तथा अस्पतालमा भएको घटनालाई लिएर सरकारी तथा निजी अस्पतालका चिकित्सकहरूले गरेको हडतालको कारण स्वास्थ्य सेवा प्रभावित भएको छ। राज्यका मेडिकल कलेजका जुनियर तथा आवासीय चिकित्सकहरू कार्यस्थलमा चिकित्सकहरूको सुरक्षाका लागि हडतालमा छन्। पटना मेडिकल कलेज तथा अस्पताल, नालन्दा मेडिकल कलेज तथा अस्पताल अनि Indira Gandhi Institute of Medical Science पटनामा इमर्जेन्सी अनि ओपीडी सुविधाहरू बन्द हुँदा बिरामीहरू समस्यामा परेका छन्। आकाशवाणीको प्रति घण्टा समाचार बुलेटिनहरूको प्रसारण अनुक्रम परिमार्जन गरिएको छ। 18 अगस्तदेखि मध्यरात 12 बजेदेखि यो लागू हुनेछ। यो परिवर्तनपछि पहिला 5 मिनटको हिन्दी समाचार बुलेटिन प्रसारण हुनेछ। त्यसपछि 5 मिनटको अंग्रेजी समाचार बुलेटिन प्रसारण गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। बंगलादेशमा भर्खरै भएको हिंसामा मानव अधिकार हननका घटनाहरूको छानबिन गर्न संयुक्त राष्ट्रसंघको मानव अधिकार टोली अर्को हप्ता राजधानी ढाका जानेछ। संयुक्त राष्ट्रसंघका महासचिव अन्टोनियो गुतेरसका सहप्रवक्ता फरहान हकले मानव अधिकारका लागि संयुक्त राष्ट्रसंघीय उच्च आयुक्त वाल्कर तुर्कले बंगलादेशको अन्तरिम सरकारका नेता मोहम्मद युनुससँग जवाबदेहिता तय गर्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नुहुनेछ। यसैबीच जेनेभामा संयुक्त राष्ट्रसंघीय मानव अधिकार उच्च आयोगको कार्यालयको एक प्रतिवेदनले शेख हसिनाले गत हप्ता प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि बंगलादेशमा हिन्दू अनि उनीहरूका मन्दिरमा आक्रमण भएको जनाएको छ। बंगलादेशमा अन्तरिम सरकारका थप 4 सल्लाहकारहरूले हिजो शपथ ग्रहण गरेका छन्। बंगभवनको दरबार हलमा राष्ट्रपति मोहम्मद शाहाबुद्दिनले उनीहरूलाई शपथ गराउनुभयो। अन्तरिम सरकारका प्रमुख सल्लाहकार प्राध्यापक मोहम्मद युनुस अनि अन्य सल्लाहकारको उपस्थितिमा नवनियुक्त सल्लाहकारहरूले शपथ ग्रहण गरे। यस अवसरमा तिनै सेना प्रमुखको पनि उपस्थिति रहेको थियो। शपथ लिने सल्लाहकारहरूमा अर्थशास्त्री वाहिद्दिन महमुद, पूर्व सचिव मोहम्मद फजुल कबिर खान, पूर्व क्याबिनेट सचिव अली इमाम मजुमदार अनि बंगलादेश राइफल्सका पूर्व महानिर्देशक लेफ्टिनेन्ट जनरल जहाँगीर आलम चौधरी छन्। यसैसँग प्राध्यापक युनुसको नेतृत्वमा रहेको अन्तरिम सरकारमा सल्लाहकार परिषद सदस्यको संख्या 21 पुगेको छ। विद्यार्थी आन्दोलनपछि पूर्व प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेकी थिइन्। त्यसपछि संसद विघटन भयो अनि प्रोफेसर युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। भारत अनि जापानका रक्षा तथा विदेश मन्त्रीहरूको तेस्रो बैठक मंगलबार नयाँ दिल्लीमा हुँदैछ। बैठकमा रक्षा मन्त्री राजनाथ सिंह अनि विदेश मन्त्री सुब्रमण्यम जयशंकर सहभागी हुने विदेश मन्त्रालयले जानकारी दिएको छ। बैठकमा जापानका तर्फबाट रक्षा मन्त्री मिनोरू किहारा अनि विदेश मन्त्री योको कामिकावा सहभागी हुनेछन्। दुई देशका रक्षा तथा विदेश मन्त्रीहरूको पछिल्लो दुई बैठक 2019मा नयाँ दिल्ली तथा 2022मा टोकियोमा भएको थियो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले जापान भारतका लागि निकै महत्वपूर्ण देश भएको बताउनु भएको छ। आपसी सुरक्षा तथा रक्षा सहयोगलाई अझ प्रगाढ बनाउने उद्देश्यले दुई देशका रक्षा अनि विदेश मन्त्रीको बैठक हुने भएको छ। यही महिना प्यारिसमा सुरु हुने पारा ओलम्पिक खेलमा भारतका 84 खेलाडी सहभागी हुनेछन्। यी खेलहरू 28 अगस्तदेखि 8 सेप्टेम्बरसम्म हुनेछन्। यी खेलहरूमा अधिकतम 47 भारतीय खेलाडीहरूले भाग लिएको यो पहिलोपल्ट हो। खेल मन्त्री मनसुख मण्डावियाले यो टोलीमा 50 जना खेलाडी रहेको बताउनु भएको छ। यी खेलाडीहरूले टार्गेट ओलम्पिक पोडियम स्किम अन्तर्गत प्रशिक्षण लिएका छन्। खेलो इन्डिया गेम्सबाट धेरै खेलाडी छनौट भएको डाक्टर मण्डावियाले बताउनु भएको छ। टोकियोमा सम्पन्न पारा ओलम्पिक खेलहरूमा भारतीय खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै 19 पदक जितेका थिए।
आप में से कई प्लेयर खेलो इंडिया से निकले हैं। तकरीबन 50 ऐसे प्लेयर हैं जो टॉप के लाभार्थी रहे हैं। आपको आपके जीवन में कोई इंटरनेशनल कंपटीशन में पार्टिसिपेट करना हो या बेस्ट कोच रखना हो या जो भी संसाधन की आपको आवश्यकता रही और टोप्स के द्वारा आपको उपलब्ध कराने की कोशिश हुई है।
अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लोबल साउथका देशहरूलाई एकजुट भएर आवाज उठाउन आह्वान गर्नुभएको छ। इन्डियन मेडिकल एसोसिएसनले गरेको राष्ट्रव्यापी हडतालको कारण आज पश्चिम बंगालमा स्वास्थ्य सेवामा ठूलो प्रभाव परेको छ र भारत अनि जापानका रक्षा तथा विदेश मन्त्रीहरूको तेस्रो बैठक मंगलबार नयाँ दिल्लीमा हुँदैछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, अहिलेलाई पूरा भयो।